सुरुवात चाहिँ गर्नुभएको छ र यसको उद्घाटन गरिएको छ आज। यसले चाहिँ पैसा धेरै कमाउने भन्दा पनि इज्जतका साथ र निष्ठाको सेवाका साथ कसैको मन नदुखाएर, चित्त नदुखाएर फलेको फुलेको देख्न पाइयोस्। घोराही उपमहानगरपालिकाले यहाँहरूलाई यही शुभकामना दिन चाहन्छु। हस्त नमस्कार।
आजदेखि घोराईमा सुरु भएको Prime Face Vastu and Engineering Consultancy Private लिमिटेडका सञ्चालक विक्रम बाबु केसीसँग संक्षिप्त कुराकानी गर्न चाहन्छु। यसअघि तुलसीपुरबाट सेवा प्रवाह गरिरहनु भएको थियो होइन, घोराईमा पनि आजदेखि उद्घाटन गर्नुभएको छ। कस्तो लागिराखेको छ? खास गरी घोराईबाट के के सेवा प्रवाह हुनेछ जानकारी गराइदिनुहोस् न।
नमस्कार। सर्वप्रथम म आफ्नो र मेरो प्रणालीको परिचय दिन चाहन्छु। म विक्रम बाबु केसी, पेसाले म सिभिल इन्जिनियरिङ। विगत 9 वर्षदेखि मैले आफ्नो सिभिल इन्जिनियरिङ कार्यमा सेवा दिँदै आइरहेको छु तुलसीपुरबाट। र हाम्रो यो प्राइम फेस इन्जिनियरिङ कन्सल्टेन्सी तुलसीपुरमा अनि कोहलपुर दोस्रो शाखा र घोराईमा तेस्रो शाखाको रूपमा अहिले हामी घोराईमा आजैको दिन उद्घाटन गरेका छौँ र हाम्रो स्थानीय सरकारको उपप्रमुखबाट उद्घाटन भयो बिहान। त्यसपछि आज हामीले यसमा तुलसीपुरमा जस्तै सेवा जस्तै घोराईमा पनि अब नक्सा मात्रै होइन, वास्तुसहितको नक्सा भनेर हामीले यो वैदिक वास्तु र वैज्ञानिक वास्तुलाई सँगै राखेर वैदिक र वैज्ञानिक वास्तु सेवा अनि नक्सादेखि घर निर्माणसम्म गर्ने अनि मूल्याङ्कनहरू र इन्जिनियरिङ कार्यका बहुआयामिक कार्यहरू गर्नको लागि हामीले आज यो खोलेका छौँ, उद्घाटन नयाँ ब्रान्च उद्घाटन गरेका छौँ र मलाई खुसी लागिरहेको छ। तपाईँहरू जस्तै सबै पत्रकार साथीहरू अनि आम हाम्रा शुभचिन्तकबाट उपभोक्ताबाट चाहिँ हामीलाई माया जुन हौसला प्रदान भएको छ, नयाँ नयाँ शाखा खोल्ने जता कतैबाट हामीलाई एउटा माया प्रदान भएको छ, आज हामी खुसी छौँ। अझै आगामी दिनहरूमा पनि यस्तै माया पाउँछौँ र यस्तै ठाउँहरूमा हामीले हाम्रो सेवा विस्तार गर्न सक्छौँ भन्ने मलाई आश।
पक्कै पनि यो शाखा विस्तारसँगै तपाईँहरूले प्रवाह गर्ने सेवा पनि थप गर्नुभएको छ।
हो, पक्कै पनि। अब अहिले कस्तो छ भन्दाखेरि मान्छेलाई कसैलाई पनि चाहिँ धेरै फुर्सद छैन र कुनै पनि घरमा फेरि जति मान्छेले पैसासँग मात्र रिलेट गरेर काम गरिरहेछ, पैसा भनेर पैसाको लागि दौडिरहेछ, तर घरमा शान्ति छैन, समृद्धि छैन, सुख छैन। र यो मेन कारण चाहिँ के हुँदो रहेछ भने अहिले 90% भन्दा बढीको घरमा वास्तु मिलेको छैन। हामीले चाहिँ एउटा हाम्रो वेदलाई, हाम्रो पहिलेको उसलाई रूढिवादी परम्परा भनेर हामीले जब पश्चिमतिरबाट चाहिँ हामीले साभार गर्न खोज्यौँ, हाम्रो वेदहरूलाई हामीले मूल्याङ्कन चाहिँ राम्रो गरेनौँ। त्यसपछि हाम्रो घरहरूमा अहिले सबैको समस्या त्यस्तै छ। त्यही भएर कमसेकम हाम्रो पहिलेको वेदले के भन्छ भन्ने कुरालाई आधारभूत गर्दै कमसेकम घर बनाउँदाखेरि पञ्चतत्त्व मिलायौँ भने पक्कै पनि चाहिँ हाम्रो घर, हामीले एउटा घरलाई स्वर्ग बनाउने यात्रा हो हाम्रो यो भनेको। त्यही भएर घरलाई स्वर्ग बनाउने यात्रामा हामी छौँ।
पक्कै पनि विक्रम सर, तपाईँ इन्जिनियर मात्रै होइन, वास्तुविद पनि हुनुहुन्छ होइन, अन्य धेरै ज्ञान छ यहाँसँग। खास गरी सरस्वती बताइदिनुहोस् न बुँदागत रूपमा तपाईँले यहाँबाट प्रवाह गर्ने सेवाहरू।
हामीले पहिलो नम्बरमा हामीले नक्साको सेवा प्रवाह गर्छौँ, हामीले 2D गर्छौँ, 3D सेवा प्रदान गर्छौँ र हामीले पुरानो घरको र नयाँ घरको वास्तु र पुरानो घरको वास्तु उपचार पनि गर्छौँ सँगसँगै। र हामीले detail project report DPR भन्छ, त्यो कार्यालयको, घरको, अफिसको डिटेल DPR सहित हामीले मूल्याङ्कन गर्छौँ र बाहिर जानको लागि पनि मूल्याङ्कन गर्छौँ र थप हामीले इन्जिनियरिङ बहुआयामिक इन्जिनियरिङ कार्यहरू हामी यहाँबाट सेवा प्रदान गर्दछौँ र सँगसँगै हामीले घर निर्माणको कार्य।
सेवा शुल्कको बारेमा के छ?
अब यस्तो छ, यो ठ्याक्कै सेवा शुल्क भनेर हामीले यो इन्जिनियरिङ सेवामा सेवा शुल्कै तोकिहाल्ने भन्ने कुरा छैन, तर हाम्रो मिनिमम 25,000देखि 5 लाख 10 लाखसम्म पनि सेवाहरू हुन्छन्। हाम्रो क्लाइन्टको आवश्यकता, कामको प्रकृति हेरेर र हाम्रो क्लाइन्टको आवश्यकता के कति छ, कति मसिनो तरिकाले उहाँले हामीसँग सेवा लिन चाहनुहुन्छ, त्यही अनुसार हामीले सेवा दिन सक्छौँ।
कामको प्रकृति हेरेर। नयाँ काम मात्रै होइन, पुरानो बनिसकेको संरचना, बनिसकेको घरमा पनि वास्तु मिलेको छैन भने त्यहाँ पनि वास्तु मिलाउनेदेखि अरू काम पनि हुने भयो।
पक्कै पनि अब अहिले 10 वर्ष 5 वर्ष अघि बनिसकेका घरहरू पक्कै पनि समय अनुसार अहिले डिजाइनहरू त्यो पुरानो भयो भन्ने हुन्छ। पक्कै पनि हामीले त्यस्ता घरहरूमा रिनोभेट गरेर फेरि उही नयाँ घर जस्तो बनाइदिन्छौँ भनेपछि पुरानो घरमा पनि यस्तै वास्तु मिलेको छैन भने बिना तोडफोड बिना झन्झट हामीले त्यसलाई वास्तु उपचार गरेर पनि त्यसको रेमेडी गरेर त्यसलाई वास्तु मिलाइदिने काम गर्छौँ।
हुन्छ, यहाँलाई सफलताको शुभकामना। कुराकानीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।